ल, आज हाम्रो फ्री वेब डिजाइनिङ सेसन्सको डे 26 हो है त। अनि आज हामी के हेर्छौँ भन्दाखेरि आज चाहिँ हामी एउटा एपिआईदेखि डेटा तानेर हामी यो वेब डिजाइनिङमा हाम्रो वेबमा देखाउँछौँ है त। अनि सिम्पल यसको फ्लो कस्तो छ भन्दाखेरि हामीसँग एउटा इन्टरनेट छ अनि हाम्रो सबै डेटाहरू चाहिँ हाम्रो फेक एपिआई स्टोर भन्ने साइट्सदेखि आउँछ। त्यसलाई हामीले जावा स्क्रिप्ट्समा हामी लिएर आउँछौँ अनि त्यो जावा स्क्रिप्ट्समा आएको डेटालाई चाहिँ हामी एचटिएमएलमा देखाउँछौँ है त। ल, सिम्पल छ है त यसको फ्लो। र यसको लागि हामीसँग यो डेटा कसरी पाउने भन्दाखेरि यहाँनिर फेक एपिआई स्टोर भन्ने छ यहाँ है, यो fakeapistore.com मा जाने अनि तपाईँहरूको यहाँनिर यस्तो डकुमेन्टेसन्सहरू यस्तो हुन्छ। अनि तपाईँहरू as a front end developers काम गर्दाखेरि चाहिँ तपाईँहरूलाई कुनै कम्पनीले एउटा एपिआईको डकुमेन्टेसन दिन्छ पोस्टम्यानमा है। अनि त्यहाँदेखि चाहिँ तपाईँहरूले त्यो हेरेर चाहिँ तपाईँहरूले फ्रन्ट इन्ड बनाउनु पर्ने हुन्छ। र हाम्रो लागि चाहिँ डकुमेन्टेसन्स भनेको यो फेक एपिआई स्टोरले दिएको छ यहाँनिर। र पहिलो काम के गरौँ भन्दाखेरि जति पनि यो प्रोडक्ट्सहरू छ नि त्यो प्रोडक्टलाई चाहिँ यो वेबसाइटको प्रोडक्टहरूलाई चाहिँ हाम्रो वेबसाइटमा लिएर आऊँ है त। त्यो कसरी गर्न सकिन्छ भन्दाखेरि गेट अल प्रोडक्ट्समा जाने अनि डकुमेन्टेसन्सहरू यस्तो हुन्छ। यो चाहिँ हाम्रो एन्ड पोइन्ट हो है, यहाँनिर प्रोडक्ट भन्ने हाम्रो एन्ड पोइन्ट हो। यसलाई मैले यो लिङ्कलाई मैले हिट गरेँ भने के हुन्छ, यसरी हामीले यो सानो कमा आएछ, यसरी हिट गऱ्यौँ भने यो डेटा चाहिँ हामीले यसरी पाउँछौँ, ठिक छ। र यो चाहिँ हाम्रो जेसन्स फर्मेटमा छ है, हामीले पहिला पढेको थियौँ। यो हाम्रो एउटा अब्जेक्ट हो है, यो अब्जेक्ट छ अनि यो बक्स ब्राकेट भनेको हाम्रो एरे हो। अनि एरेभित्र यो पहिलो अब्जेक्ट भनेको पहिलो प्रोडक्ट के हो, सेकेन्ड प्रोडक्ट के हो, थर्ड प्रोडक्ट यहाँनिर छ, गोज है त। अब कतिवटा प्रोडक्ट छ मलाई थाहा छैन, तर हरेक प्रोडक्टको हामीलाई के के दिएको रहेछ भन्दाखेरि title, price, descriptions, category, image, रेटिङ्सहरू दिएको छ होइन, यो दिएको छ है त। अब हाम्रो काम चाहिँ यो र डेटालाई चाहिँ हाम्रो वेबसाइटमा ल्याएर हामीले अलिकति युआईहरू बनाएर देखाउनु पर्यो, ठिक छ। ल, यसलाई कसरी गरिन्छ भन्दाखेरि पहिलो चिज हामी जावा स्क्रिप्ट यहाँनिर गयौँ। हाम्रो एचटिएमएल एज युजल हाम्रो यो जावा स्क्रिप्टसँग कनेक्ट छ, यो तपाईँलाई थाहै छ। म जावा स्क्रिप्टमा जान्छु, एउटा फङ्सन्स बनाउँछु, ठिक छ। अनि फङ्सन्समा म लोड प्रोडक्ट भनेर एउटा फङ्सन्सको नाम दिन्छु, जे दिँदा पनि भयो, एउटा फङ्सन्स बन्यो सिम्पल। सेकेन्ड चिज के गर्छु भन्दाखेरि अब मलाई हेर्नु त यहाँनिर फिगरमा गयौँ भने हामीसँग डेटा यहाँनिर छ। अब यो डेटालाई चाहिँ यो डेटा भन्नु खोजेको यो डेटालाई चाहिँ हाम्रो वेबसाइटमा ल्याउनु पऱ्यो, हाम्रो जावा स्क्रिप्टमा ल्याउनु पऱ्यो। कसरी ल्याउने भन्दाखेरि सिम्पली तपाईँ के गर्ने भन्दाखेरि एउटा म कन्स्ट एउटा रेस्पोन्स भनेर बनाउँछु भेरिएबल है। जुन यो डेटा आउँछ नि, यो डेटा आउनुलाई रेस्पोन्स भनिन्छ यसलाई। अनि म यहाँनिर जान्छु। अब हेर्नु है त, हामीले केही कुरालाई चाहिँ हामी यो लोकल कम्प्युटर भयो र यो मेरो इन्टरनेट भयो। अब यसको मतलब के हो भन्दाखेरि इन्टरनेटदेखि केही डेटा ल्याउनु छ भने त्यसलाई कसरी बुझ्नु भन्दाखेरि तपाईँहरू चिनी ल्याउनु पर्नेछ या केही सामान ल्याउनु पर्नेछ भने तपाईँको घरदेखि बाहिर निस्केर ल्याउनुहुन्छ, हो कि होइन? तपाईँ अहिले घरमा आउनुहुन्छ, घरदेखि बजार जानुहुन्छ अनि दोकानमा जानुहुन्छ, स्टोर भनेको दोकानमा जानुहुन्छ, त्यहाँदेखि तपाईँहरू चिनी लिएर या केही सामान लिएर यहाँ आउनुहुन्छ। अब यसमा केसहरू कस्तो कस्तो सिनारियो आउन सक्छ त? तपाईँ घरदेखि त निस्किनु भयो दोकान चिनी लिनुको लागि, तर बिचमा तपाईँको एक्सिडेन्ट भयो भने तपाईँ चिनी आइपुग्छ त तपाईँको घरमा? आइपुग्दैन है, सक्सेस हुँदैन। अर्को केस के हुन्छ, तपाईँ दोकानसम्म त सक्सेसफुली पुग्नुभयो, चिनी पनि किन्नुभयो र चिनी बोकेर आउनुभयो, त्यो केसमा के हुन्छ, यहाँनिर तपाईँको एक्सिडेन्ट भयो अरे, यहाँ तपाईँको एक्सिडेन्ट भयो अरे है, भनेपछि तपाईँ घर आइपुग्नुहुन्छ त डेटा लिएर, त्यो पनि अनसक्सेस भयो। अर्को केस के हुनसक्छ, तपाईँ दोकानसम्म त पुग्नुभयो तर दोकानै बन्द छ अरे, यो पनि त हुनसक्छ नि। यसको मतलब के हो, सर्भर डाउन छ, तपाईँलाई डेटा दिने दोकानै छैन या सर्भरै छैन भनेर बुझ्नु। अर्को केस के हुनसक्छ, तपाईँ दोकानसम्म त पुग्नुभयो तर दोकानदेखि सक्सेसफुली चिनी पनि बोकेर आउनुभयो या डेटा पनि बोकेर आउनुभयो भने है, तपाईँको स्ट्याटस कोड जहिले पनि के हुन्छ, 200 हुन्छ। अब यसको बारेमा तपाईँहरूले के बुझ्नु भन्दाखेरि स्ट्याटस कोड, वेबको स्ट्याटस कोडको बारेमा एकपल्ट रिसर्च गर्नु, त्यहाँ देखाइहाल्छ है। तर कि अहिलेको लागि के बुझ्नु, सक्सेसफुली तपाईँ दोकान जानुभयो र चिनी सक्सेसफुली बोकेर आउनुभयो भने घरसम्म तपाईँको स्ट्याटस कोड जहिले पनि के हुन्छ, 200 हुन्छ। भन्नु खोजेको इन्टरनेटमा गएर डेटा हामीले सक्सेसफुली बोकेर यहाँसम्म आयौँ भने स्ट्याटस कोड जहिले पनि 200 हुन्छ। अब म के भन्छु भन्दाखेरि है, अनि अर्को भनेको हेर्नु त, घरदेखि दोकान गएर केही सामान लिएर आउनुको लागि सर्टेन टाइम त लाग्छ नि त होइन। त्यसै गरेर हामी यहाँनिर छौँ, जावा स्क्रिप्टमा छौँ, हामी इन्टरनेटमा गएर केही सामान लिएर आउनुको लागि त केही समय त लाग्छ। भनेपछि त्यो सामान आउनुको लागि त्यस्तो केस छ भने जहिले पनि अवेट गर्नु पऱ्यो है, एकछिन वेट गर्ने। अनि के गर्ने, फेच गर्ने, कहाँदेखि भन्दाखेरि यो लिङ्कदेखि।
यो लिङ्क कहाँदेखि आयो भन्दाखेरि यहाँनिर हामीलाई फेक एपिआई स्टोरले दिएको छ। यो लिङ्कमा गएर चाहिँ हामीले के गर्नु पर्यो, डेटा लिएर आउनु पर्यो, ठिक छ। अब डेटा तपाईँको हेर्नु त यहाँ इरर देखाइरहेको छ अवेटमा। अवेट लेख्दाखेरि जहिले पनि अगाडि हामीले एसिङ्क लेख्नु पर्यो है त, एकछिन वेट गर्ने। अब तपाईँको यो डेटा भनेको के हुन्छ भन्दाखेरि जबसम्म यो डेटा यहाँ आइपुग्दैन हैन, जबसम्म यो लाइनले काम गर्दैन तपाईँको लाइन तल जाँदैन। अब म के गर्छु, यदि यो रेस्पोन्सको स्ट्याटस चाहिँ सक्सेसफुल भयो भने 200 आयो भने म के गर्छु भन्दाखेरि एउटा त्यो चिनी एउटा भाँडामा त खनाउनु पऱ्यो नि त, हो कि होइन, एउटा डेटा बनाउँछु भेरिएबल है, भ्यार त युजै नगर्ने, म कन्स्ट युज गर्छु। अनि यसमा के गर्छु भन्दाखेरि अवेट लेखेर जुन यो रेस्पोन्स छ त्यसलाई जेसन्स फर्मेटमा कन्भर्ट गरिदिन्छु है। यहाँदेखि आएको जुन डेटा छ नि, यो डेटा भनेको यो डेटा, यो चाहिँ हाम्रो स्ट्रिङको फर्मेटमा आउँछ, त्यसलाई तपाईँहरूले के गर्नु पर्यो, जेसन्स फर्मेटमा कन्भर्ट गर्नु पर्यो है त यो। अब म एकपल्ट हेर्छु है त, यो कन्सोल डट लग गर्छु अनि यो डेटाको भ्यालु हेर्छु, ठिक छ। अनि यो फङ्सन्सलाई जबसम्म हामीले कल गरिँदैन त्यो फङ्सन्सले काम गर्दैन भनेको थिएँ। अब म अहिलेको लागि यो फङ्सन्सलाई यहीँ तल यसरी कल गरिदिन्छु, ठिक छ है। अब एकपल्ट हेरौँ है त, म यसलाई खोल्छु हैन, एचटिएमएललाई खोलेँ अनि म यसको इन्डेक्समा गएर हेर्छु, सोर्समा यो कन्सोलमा गएर। अब यहाँनिर गएर हामीले रिफ्रेस गरेर हेऱ्यौँ भने हामीले यहाँनिर अहिले पनि यहाँ डेटा देखिनौँ है, किन देखिनौँ त, ए यहाँनिर यस्तो भएछ है, यहाँनिर यस्तो यहाँनिर एउटा कमा आएको रहेछ, यसरी लेख्ने। सेभ गरौँ। अब मेरो यहाँनिर डेटा हामीले देख्यौँ, ठिक छ। भन्नु खोजेको 20वटा प्रोडक्ट रहेछ, त्यो 20वटा डेटा भन्नु खोजेको एक्ज्याक्टली यही डेटा चाहिँ हामीले यहाँनिर ल्यायौँ। अब हामी अब कहाँ आइपुग्यौँ, इन्टरनेटदेखि बजारदेखि सामान ल्याएर हामी यहाँ जावा स्क्रिप्ट्समा आइसक्यौँ। अब जावा स्क्रिप्ट्सदेखि त्यो डेटालाई चाहिँ एचटिएमएलमा राख्नुको लागि हामीले के गर्नु पर्यो, डम मेनिपुलेसन्स हिजो हामीले जसरी पढेको थियौँ हैन, अब त्यसरी हामी के गर्छौँ, एलिमेन्ट्सहरू क्रिएट गर्छौँ अनि यहाँ देखाउँछौँ है त। ल अनि यसको स्ट्रक्चर चाहिँ हामी यस्तो बनाऊँ है त। यहाँनिर मैले हल्का यस्तो यसरी आउटपुट यसरी देखाऊँ। अब यो बाहिरको बक्सलाई म एउटा प्यारेन्ट मान्छु है, अनि भित्रको बक्सभित्र यो स्ट्रक्चर भन्ने कुरा हामीले पहिला पढिसकेको छौँ है। अब यसलाई यो प्यारेन्ट्स एउटा एचटिएमएलमा बनाऊँ। एचटिएमएलको कोडमा जाउँ, यहाँनिर म ह्यास प्यारेन्ट बनाउँछु, यस्तो बनाएँ। अब यहाँभित्रको जति पनि यो कार्डहरू छ है, यो डिप छ, यो इमेज छ, यो सबै चाहिँ हामी जावा स्क्रिप्ट्सदेखि हामी बनाउँछौँ है त। ल पहिलो कुरा के गरौँ भन्दाखेरि यो प्यारेन्ट्सलाई जावा स्क्रिप्ट्समा लिएर आऊँ। अब यो प्यारेन्ट्सलाई जावा स्क्रिप्ट्समा ल्याउनुको लागि हामी कसरी गर्ने भन्दाखेरि जहिले पनि माथि है त, यहाँनिर लेट या कन्स्ट प्यारेन्ट इक्वल, या म लेट गर्छु है। ल लेट प्यारेन्ट्स इक्वल, तिमी डकुमेन्टमा जाऊ, गेट एलिमेन्ट बाई आइडी, अनि जसको आइडी प्यारेन्ट छ त्यसलाई बोकेर ल्याऊ भनेपछि यसले यो प्यारेन्ट्स भन्ने डिपलाई चाहिँ जावा स्क्रिप्टमा लिएर आयो। अब हामीसँग डेटा पनि छ। अब यो डेटालाई चाहिँ हामीले के गर्नु पर्यो, यहाँनिर राख्नु पर्यो है त। यसरी एउटा कार्ड बनाउने, एउटा यो भनेको के हो, एउटा डिभ हो, डिभभित्र एउटा इमेज छ, टाइटल छ अनि प्राइस छ। अब हरेक प्रोडक्टको लागि हामीले यसरी बनाउनु पर्यो। भनेपछि अब यस्तो त हामीले लुपमा लाउनु पर्यो है। किन लुपमा भन्दाखेरि एउटै कुरा रिपिट भएको छ, जुन कुरा रिपिट भएको छ भने तपाईँहरूले लुपमा लाउनु पर्ने हुन्छ। लुप हामीले कसरी पढेको थियौँ, हाम्रो जुन यो डेटा छ, म यहाँ फर इच लाउँछु, फर इच लुप लाएँ यसरी। अनि अस्ति हामीले पढेको थियो, म पी भनेको प्रोडक्ट भयो, जे देख्दा पनि भयो, अनि यस्तो एरो दिएर म यसरी दिन्छु अनि यहाँनिर इन्टर दिन्छु है त। अब मैले यहाँनिर कन्सोल डट लग गरेर मैले यो पीलाई हेरेँ भने अब हामी आउटपुट के देख्छौँ भन्दाखेरि यहाँ हेर्नु है त, ए हरेक प्रोडक्टहरू हाम्रो यसरी आयो, ठिक छ, हरेक प्रोडक्टहरू आयो। अब म यहाँनिर के गर्छु भन्दाखेरि हरेक प्रोडक्टको लागि हामीलाई के चाहियो, एउटा डिप चाहियो, एउटा इमेज चाहियो अनि एउटा टाइटल प्राइस चाहियो। म त्यो क्रिएट गर्छु। Let div is equal to हैन, डकुमेन्टमा जाऊ, एउटा क्रिएट एलिमेन्ट्स बनाऊ, एउटा डिप बनाऊ। मैले के गरेँ, यो डिप बनाएँ। अब एउटा इमेज बनाऊँ, कपी पेस्ट गरेँ, लेट आइएमजी इक्वल डकुमेन्टमा जाऊ, एउटा इमेज बनाऊ। त्यहाँदेखि मलाई के चाहियो, एउटा हेडिङ चाहियो, या म हेडिङमा लेख्दा पनि भयो, म स्ट्रङमा लेख्छु ल, यहाँ H1मा लेखेँ है ल। अनि यहाँ म एउटा हेडिङ क्रिएट गरेँ। यो प्राइस बनाऊँ, प्राइसको लागि पनि म एउटा पी क्रिएट गर्छु। यसरी डकुमेन्टमा जाऊ, पी क्रिएट गरेँ। भनेपछि हामीलाई चाहिने डिप, इमेज, टाइटल होइन, यो सबटाइटल जे जे छ हामीले सबै क्रिएट गऱ्यौँ। अब के गर्ने भन्दाखेरि जुन यो इमेज छ त्यो इमेजको सोर्समा के राखिदिने भन्दाखेरि जुन यो पी छ प्रोडक्टको केलाई राखिदिने, हेर्नु त यहाँ प्रोडक्टको इमेजलाई राखिदिने, यसरी प्रोडक्टको इमेजलाई राखिदिने। अनि जुन यो H1 छ, H1 को इनर HTML मा के राखिदिने, H1 भित्र के राखिदिने भन्दाखेरि यो जुन P छ, P भनेको प्रोडक्ट हो, प्रोडक्टको P भनेको यति है, यहाँदेखि यहाँसम्म प्रोडक्टको टाइटललाई राखिदिने, प्रोडक्टको टाइटललाई राखिदिएँ मैले। अनि जुन यो P छ प्याराग्राफ, त्यसको इनर HTML मा के राखिदिने भन्दाखेरि यो जुन प्रोडक्ट छ त्यो प्रोडक्टको प्राइसलाई राखिदिने यहाँ, ठिक छ, प्रोडक्टको प्राइसलाई राखिदिने। अब यो इमेज, H1 र प्याराग्राफलाई कहाँभित्र राखिदिने भन्दाखेरि यो डिपभित्र। यहाँ हेर्नु त फिगरमा यो इमेज, टाइटल र यसलाई कहाँ राख्ने, यो डिपभित्र। भन्नु खोजेको यो डिप भनेको यो डिप हो। अनि यो डिपभित्र म के गर्छु, एपेन्ड चाइल्ड गरिदिन्छु। सुरुमा हामी इमेजलाई राख्छौँ, सेकेन्डमा हामी H1लाई राख्छौँ, यो H1लाई त यो, थर्डमा हामी एउटा प्याराग्राफलाई राख्छौँ। ल, यति भइसकेपछि अब यो डिपलाई चाहिँ कहाँ राख्ने त, हेर्नु त यो डिपलाई चाहिँ कहाँ राख्ने, यो डिपभित्र। यो डिप भनेको हाम्रो प्यारेन्ट्स हो। अब यहाँनिर जाने, त्यो प्यारेन्ट भनेको यो हो, यो प्यारेन्ट। अब यो प्यारेन्टमा जाने, प्यारेन्ट्सभित्र एपेन्ड चाइल्ड गरिदिन्छु अनि कसलाई राखिदिने, यो डिपलाई राखिदिने। ल, यति गरिसकिसकेपछि अब हामीले यहाँनिर हेऱ्यौँ भने है, यहाँनिर गएर हामीले हेऱ्यौँ भने हामी के देख्छौँ, यो देख्नु पऱ्यो है त। अब एकछिन ल, प्यारेन्ट्स भयो, एपेन्ड चाइल्ड यो भयो त। ल, यसलाई हामी सेभ गरौँ। लगभग हाम्रो सबै भयो। ल, रिफ्रेस गरौँ। रिफ्रेस गर्दाखेरि आएन, किन आएन? ल, एकपल्ट यसरी हेरौँ। ल, यहाँनिर गएर हामी के गरौँ भन्दाखेरि कन्सोल होइन, जहिले पनि टेस्टिङ गर्नुको लागि चाहिँ यसरी गर्नु पऱ्यो है त। कन्सोल डट लग पी गऱ्यौँ भने हामीले के देख्छौँ यहाँनिर यसरी, जहिले पनि इन्सपेक्ट कन्सोलको मेन काम भनेको यही। पी गर्दाखेरि है यहाँनिर कहाँनिर कहाँ के प्रब्लम आएछ है, म यतिलाई कमेन्ट लाउँछु है, अनि टेस्टिङ म यसरी गर्छु। ल, यस्तो गर्छु टेस्टिङ गर्नुको लागि। यहाँनिर यहाँसम्म मेरो सबै ठिकै छ है त। अब म के गर्छु भन्दाखेरि पीको टाइटललाई हेर्छु। ल, यसले टाइटल टाइटल देखायो भनेपछि यहाँसम्म मेरो सबै ठिकै छ, यहाँसम्म ठिकै छ। अब यतिमा मेरो यो यहाँनिर प्रब्लम छ कि छैन, let div is equal to यति भयो, क्रिएट एलिमेन्ट होइन डिप, यसलाई हेरौँ, यहाँनिर मेरो देखाएन होइन, भनेपछि यहाँनिर प्रब्लम होला है त। यसलाई म कन्सोल यस्तो गरेँ, ल एकपल्ट यसलाई फेरि लेखौँ। ल, ल let div is equal to document dot create elements बनाऊँ अनि एउटा डिप बनाऊँ है त। अनि यो कन्सोललाई म यस्तो गर्छु। ल, यो तल्लो लाइनमा मेरो गयो कि गएन भनेपछि यी देखायो भनेपछि अघि सायद स्पेलिङमा केही रङ थियो होला। ल, सुरुमा म सेकेन्डमा म आइएमजी बनाउँछु, हेरौँ है त। यहाँ गयो, अहिले पनि ठिकै छ, अघि सायद कहीँ स्पेलिङ रङ भयो होला। ल, H1 बनाएँ, यो H1 मा पनि इरर आयो, आएन, ठिक छ। प्याराग्राफ बनाउँछु होइन, अघि सानो के P1 होइन P है। यति गर्दा पनि हाम्रो के भयो, प्याराग्राफमा चाहिँ प्रब्लम आइरहेको रहेछ, किन प्याराग्राफ बनाउँदाखेरि चाहिँ इरर आइरहेको छ है त। ल, यसलाई म अहिलेको लागि किन आयो, म यसलाई स्प्यान बनाउँछु। ल, स्प्यान या समथिङ केही बनाउँदा हुन्छ। ल, स्प्यान बनाएँ, स्प्यान बनाउँदा ठिकै छ, प्याराग्राफमा किन इरर आयो त? ल, यति भयो। अब यहाँनिर गएर हेर्नु है त, यो सबै सेम हो। अब यो प्याराग्राफको ठाउँमा हाम्रो यो स्प्यान आइहाल्यो होइन, अनि यसको सबै ठाउँमा यो अघि मैले P1 लेखेको रहेछु, यहाँनिर हाम्रो स्प्यान आयो। अनि प्यारेन्ट्समा चाहिँ हामीले यो डिपिए गऱ्यौँ। यति गरेपछि अब हाम्रो प्रोडक्टहरू यसरी आउँछ, ठिक छ। ल, यहाँनिर हाम्रो यसरी आयो। अब यसलाई चाहिँ हामीले डिजाइन गर्नुको लागि हामीले के गरेको थियौँ, यो HTML मा जाने, स्टाइलमा जाने, अनि जुन यो प्यारेन्ट छ म एउटा क्लास दिन्छु, CSS चाहिँ पर्छ क्लासै युज गर्नु। प्यारेन्ट गएँ, डिस्प्ले ग्रिड गरिदिन्छु, अनि यहाँनिर grid column templates one fractions one one fractions one fractions, तिन तिनवटा मलाई राख्नु छ, यसरी तिन तिनवटा प्रोडक्ट राख्नु छ। मैले त्यो तिन तिनवटा प्रोडक्ट राखेँ। अनि तल गएर म इमेज जति पनि मेरो इमेज छ त्यसको विथलाई चाहिँ 100% दिन्छु है त। यस्तो भयो, ठिक छ। यसलाई अलिक अझै सानो बनाऊँ। ल, जुन यो डट प्यारेन्ट्सभित्रको H1 छ त्यसको फन्ट साइजलाई चाहिँ हल्का सानो बनाऊँ। ल, 14 पिक्सल्स बनाइदिउँ। ल, ठिक छ। अनि इमेजलाई यसलाई अझै एउटा 1 फ्रेक्सन्स बनाइदिउँ, चार चारवटा राखिदिउँ र अझै एउटा बनाइदिउँ, पाँच पाँचवटा राखिदिउँ। अब इमेजको साइजलाई बराबर दिनुको लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि यहाँनिर डट प्यारेन्टभित्रको जति पनि इमेज छ त्यसको विथलाई चाहिँ हामीले कति दिउँ, 300 पिक्सल्स, हाइटलाई मैले 300 पिक्सल्स बनाइदिएँ। ल, यसरी तपाईँले दिनुभयो भने चाहिँ सबै हाइटहरू चाहिँ बराबर आउँछ है त। अनि यसलाई हामी चार चारवटा इमेज मात्रै राखिदिउँ यसरी। ल, यसरी चाहिँ हाम्रो एपिआईदेखि डेटाहरू तपाईँहरूले ल्याउन सक्नुहुन्छ है त। ल, एकपल्ट हेर्नु है, राम्ररी हेर्नु, त्यस्तो गाह्रो केही पनि छैन। र यहाँ अघि सायद यो पीलाई चाहिँ किन लिइरहेको छ नि, तपाईँहरू एकपल्ट पी लेखेर ट्राई गर्नु। अघि मैले यहाँ पी वान दिएको रहेछु है, काम गर्नुपर्ने हो। र यो चाहिँ हामीले के गर्यौँ, एलिमेन्ट्सहरू बनायौँ अनि र यसमा चाहिँ हामीले त्यो एलिमेन्ट्सहरूको डेटाहरू दियौँ र सबैलाई चाहिँ हामीले के गर्यौँ, यो डिपभित्र राखिदिउँ। यो डिप भनेको हाम्रो कुन हो, यहाँनिरको यो डिपभित्र राखिदिउँ यो इमेज, हेडिङ र यो स्प्यानलाई। अनि यो डिपलाई चाहिँ हामीले यो बक्सभित्र राखिदिएको है त, यो भनेको लास्टको भनेको। ल, र यति गरेपछि तपाईँहरूको एउटा एपिआईदेखि डेटा तानेर तपाईँहरू यहाँ देखाउन सक्नुहुन्छ है त यसरी। ल, एकपल्ट सबैले ट्राई गर्नु अनि भएन भने कमेन्ट्स गर्नु न है। ल, आजलाई हामी यति गरौँला।